त्रिशुलीमा बस दुर्घटना खोजी कार्यका लागि अहिले सशस्त्र बल प्रहरी एउटा जम्मो टिम नै लागि परिरहेको छ। अहिलेसम्म कुनै खोजी कार्य चलिरहेको छ।
यहीँ खस्यो कि भनेर उहाँहरूले चेक गर्दै हुनुहुन्छ। यो दृश्य देखाउँदैछौँ होइन, अत्यन्तै पीडादायक छ। आज एका बिहानै घटेको यो घटनाले सबै नेपालीहरू आज चाहिँ एकदमै तर्सिएका छौँ, आत्तिएका छौँ, आफ्ना मान्छे गुमाउँदाको पीडामा छौँ। आफ्नो मान्छे आज के भयो भन्ने कुराले सिङ्गो परिवार चिन्तामा छ, सिङ्गो समाज चिन्तामा छ। तर पनि नागरिकलाई कसरी चाँडो बचाउन सकिन्छ भनेर बिहानदेखि नै आज राज्यका सुरक्षाकर्मीहरू देख्न सक्छौँ, न भोक न निन्द्रा, आज सबै कुरा त्यागेर यसरी अहिले मेहनत गर्दै हुनुहुन्छ। यतापट्टिबाट डोरी तानिएको छ, कतै यही नै बगाउँछ कि भन्ने तरिकाले तानेर यसरी रुखमा बाँधेर उहाँहरूले यहाँ खस्यो कि भनेर, किनकि यहाँ केही हुकहरू अड्कियो भन्ने छ अघि नै फाल्दाखेरि, अर्को उतापट्टि पनि खस्यो कि भन्ने छ। अब यो पानी घटिसकेपछि सहज हुन्थ्यो, पानी घट्ने अवस्था छैन। यो गहिरो, एकदमै गहिरो ठाउँ हो र यहाँ चाहिँ चेक हुँदैछ। यो दृश्य हेर्नुहोला, सबैसम्म प्रवाह गरिदिन आग्रह गर्छु। हेर्नुहोस् त, अहिले एकदमै उहाँहरू यही विपदमा एकदम अनुभवी, काम गर्दाखेरि एकदमै सचेत तरिकाले गर्ने हुनुहुन्छ। धेरै ठाउँमा विपदमा पुगेर धेरैको उद्धार गरिसकेको टिम अहिले यहाँ खटाइएको हामीले पाएका छौँ। बिहानदेखि नै यहाँका सुरक्षाकर्मीहरू, विभिन्न सबै निकायहरू यहाँ चाहिँ लागिराख्नु भएको छ। अहिले प्रयास भइराखेको छ, तर यो प्रयास सफल हुन सकेको छैन। हजुरहरूले सबैलाई यो म्यासेज सम्प्रेषण गर्न आग्रह गर्छु। एकदमै रेस्क्यु विपद उद्धारकर्मीहरूको यो टोली हो। यहाँ उहाँहरू एक्सपर्ट, एकदमै सिपालु, यही नै उहाँहरूले चाहिँ तालिम लिनुभएको छ, विज्ञता लिनुभएको छ। त्यस कारणले आशा गरौँ उहाँहरूको यो खोजी प्रयासले सार्थकता पाओस्। यही हो, हेर्नु यदि प्रयास छ, यो प्रयास तपाईँहरू देख्न सक्नुहुन्छ। ओहो नि ल, उहाँहरूलाई आफ्नै यसरी डोरी बाँधेर तानिएको छ, यताबाट तान्नुपर्छ किनकि उहाँलाई बगाइहाल्छ, त्यो एकदम पानीको भेल छ। यो बेलामा पनि निरन्तर रूपमा नागरिक बचाउन लाग्ने राष्ट्र सपुतहरूप्रति सम्मान छ। हामीले यहाँ भएर भन्नै पर्छ, आज बेपत्ताहरूको अब कसरी सकुशल उद्धार गर्न सकिएला, तैपनि पहिचान हुने गरी त्यो शव, त्यो गाडी, सबै कुराहरू थाहा हो भने परिवारले आफ्नो मान्छे जीवित नभेटे पनि मान्छेको त्यो शरीर पाउँदै गर्दा पनि अलिकति हुन्थ्यो। हेर्नु, त्यस्तो भेल छ, भुमरी परेको छ, यति गहिरो ठाउँ रहेछ कि यो गाडी तपाईँको एउटा दुईवटा गाडी पनि यहीँ डुबाउने त्यति गहिरो छ। तर उहाँहरू लागिराख्नु भएको छ, बाँसले गाडेर यदि गाडी छुइन्छ कि छुइँदैन भनेर चेक गर्दै हुनुहुन्छ। त्यति गहिरो ठाउँ रहेछ। यो दृश्यलाई तपाईँहरूको माझमा प्रत्यक्ष रूपमा यहीँ सिमलताल आइपुगेको छु। माथिबाट धेरै मान्छेहरू, माथि विभिन्न सञ्चारकर्मीहरू, सामाजिक व्यक्तित्वहरू, राजनीतिकर्मीहरू, सुरक्षा निकायका विभिन्न व्यक्तित्वहरू, प्रशासनका व्यक्तित्वहरू सबैजना यहाँ चाहिँ हुनुहुन्छ। र हामी तल अहिले यो उद्धार भइरहेको स्थलमा आएर यो राज्यका निकायले गरिरहेको, यो सुरक्षाकर्मीहरूले गरिरहेको प्रयासलाई तपाईँहरूको माझ देखाउँदैछौँ। के भइरहेको भन्ने हुनसक्छ। सुरक्षाकर्मीहरूले बिहानदेखि प्रयास गर्नुभएको छ। जब घटना घट्यो त्यसको 10 मिनटपछि सुरक्षाकर्मीको यहाँ चाहिँ उहाँहरू थाहा पाइसकेपछि आउनुभयो। 10 मिनटपछि जारी प्रयास अहिलेसम्म सफल भएको छैन। त्यस कारणले एकदमै अहिले यतिखेर मैले यो भिडियो बोल्दै गर्दा 12 बज्न थाल्यो। यो चाहिँ अब बिहानको घटना, अहिले 12 बज्दै गर्दा पनि केही खोजी प्रयास सफल नभएको कारणले एकदमै सबैलाई चिन्ता भएको छ। यो म्यासेज हामीले धेरैलाई प्रवाह गर्न खोजिरहेका छौँ। हामीले धेरैलाई एउटा म्यासेज दिएर एउटा नाथ दिन, तपाईँहरूले धैर्यता गर्न पनि आग्रह गर्छौँ र यो दुःखमा परेको परिवारलाई भगवान्ले सहने शक्ति प्रदान गरौँ छ। आशा गरौँ हाम्रो सुरक्षाकर्मीहरूको यो प्रयास सफल हुनेछ, उहाँहरूले निकाल्नुहुनेछ भन्ने आशा छ।